सामुदायिक रेडियो, रेडियो शिवशक्ति 98.3 मेगाहर्ज सँगै हामी यति बेला सामाजिक सञ्जालहरू युट्युब, ट्विटर, फेसबुक लगायतका सञ्जालहरू सँगसँगै हाम्रो आधिकारिक वेबसाइट www.radioshivshakti.org.np मा विश्वभर एकैसाथ सुन्न, देख्न र पढ्न पनि सक्नुहुनेछ हामीलाई। र यति बेला हामी यो कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रामक जोखिमबाट बच्नका लागि सतर्कता अपनाउँदै घरमै बसेका छौँ र सतर्कता अपनाउँदै अगाडि बढिरहेका छौँ। र यो विषयवस्तु र सन्दर्भ आज हामी जोडिरहेका छौँ। चितवन जिल्लामा सङ्क्रमण देखियो केही समय अगाडि हामीले यो विषयवस्तुमा केही विषयवस्तु प्रस्तुत पनि गरिसकेका थियौँ भने अब अहिले यति बेला कोरोना सङ्क्रमण देखिएको छ भनेर भनियो, तर कोरोना सङ्क्रमितहरू निको भएर घर फर्किसकेको अवस्था पनि छ। र यति बेला डाक्टरहरूले गरेको यो योगदान र कोरोना सङ्क्रमितहरू अथवा त्यति बेला कोरोना सङ्क्रमणको अवस्थामा मानसिक रूपमा विक्षिप्त भएको अवस्था र अहिले लडाइँबाट अथवा युद्ध जितेर घर फर्किँदाको अवस्था, आज यिनै विषयवस्तुसँग केन्द्रित रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ पूर्व सङ्क्रमित अर्थात् निको भएर घर फर्किनुभएका डाक्टर पूर्णबहादुर खाँड, त्यस्तै गरी कपिल सापकोटा, त्यस्तै गरी डाक्टर शान्ति भुर्तेल हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई सम्पूर्णलाई म एकैसाथ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैलाई।
हजुर नमस्ते, धन्यवाद।
नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामी चारजना हामी सिधा सोझो सम्पर्कमा छौँ र यति बेला मैले प्राविधिक रूपबाट डाक्टर खाँडलाई मैले भिडियो कन्फरेन्समा ल्याउन सकिनँ प्राविधिक कारणले, र हामी अहिले यति बेला भिडियो कन्फरेन्समा कपिल सापकोटा, डाक्टर शान्ति भुर्तेल, डाक्टर रश्मि शर्मा मैले सम्बोधन गरेँ। त्यसपछि प्राविधिक रूपमा रहनुभएका अरू साथीहरू पनि हुनुहुन्छ र उहाँसँग म क्रमबद्ध रूपमा पछि पनि उहाँहरूसँग परिचय पनि गर्नेछु र विषयवस्तु सन्दर्भ उहाँहरूसँग कुराकानी पनि गर्नेछु। र यति बेला कार्यक्रम सुरु गर्न चाहन्छु। मैले डाक्टर खाँडसँग प्रश्न सिधा गर्न चाहेँ। डाक्टर खाँड, तपाईँलाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको क्षण त्यो दिन कस्तो लागेको थियो अथवा कस्तो अनुभव गर्नुभएको थियो?
अब यस्तो छ हेर्नुहोस्, मेरो केसमा चाहिँ पहिलो दिन चाहिँ सूचना आउँदा हामी बुवा मुवा र म बुवाको क्यान्सरको उपचार गर्न इन्डिया गएका थियौँ। हामी फर्केपछि चाहिँ बुवालाई यहाँ क्यान्सर उपचारलाई क्यान्सरको उपचार गर्न इन्डिया भनेर चाहिँ हामीले हाम्रै अनुरोधमा PCR गरायौँ। र सुरुको दिन चाहिँ कस्तो थियो भने बुवा र मुवाको चाहिँ पोजिटिभ, मेरो चाहिँ नेगेटिभ थियो। र पनि म आफूलाई के लागिरहेको थियो भन्दा अब म त्यहाँ महिनौसम्म उहाँसँग रहेर उहाँलाई सेवा गरेर बसेको, मेरो कसरी चाहिँ नेगेटिभ भयो, सायद मेरो पनि पोजिटिभ नै होला भन्ने चाहिँ मैले सुरुमा मलाई यहाँ खबर गर्ने बित्तिकै मेरो मनमा चाहिँ त्यो आयो र म एक किसिमले लगभग म चाहिँ पोजिटिभ नै हो, अब टेक्निकली कहीँ केही भयो होला भनेर मैले आफूलाई लगभग म पोजिटिभ नै हो भनेर भित्रैदेखि बुवा मुवालाई पोजिटिभ भइसकेपछि त्यो थियो। र अब त्यो हुँदा मलाई कस्तो फिल भयो भन्दा पनि मलाई किनभने अब यो एकैचोटि मैले थाहा पाएको अथवा एकैचोटि यो रोगको बारेमा भन्दा पनि म एक किसिमले हामी चाहिँ अब यो समाजमा फैलिन्छ, त्यसमा पनि हामी बढी जोखिममै छौँ भनेर लगभग एक किसिमको तयारी नै थियो। त्यसैले त्यति विचलित बनाएन। त्यही पनि कहीँ कहीँ कता कता चाहिँ अब हामी सङ्क्रमित हौँ, अब अगाडि कसरी बढ्ने, हामीले कस्तो खालको उपचार पाउँला, हामी कसरी रहला भन्ने खालको र त्यो पनि खेर हामीलाई चाहिँ समाजले, हामीलाई परिवारले कसरी हेर्ला, उनीहरूले कसरी सहन गर्ला भनेर एकैचोटि आफ्नो स्वास्थ्यको साथसाथै समाजको उनीहरूले हेर्ने दृष्टिकोण आदि सबै कुराहरू सबै एकैचोटि आएको थियो।
हजुर हजुर,
र पनि सबैभन्दा राम्रो चाहिँ आफू सम्हालिनुपर्छ र चाहिँ आफू लागि पर्नुपर्छ भन्ने खालको चाहिँ अठोट चाहिँ निर्माण गर्नमा चाहिँ म लागि परेको थिएँ। र साथसाथै मेरो दायित्व के थियो भनेपछि मेरो बुवा मुवालाई यो खासै ठुलो कुरा होइन, यहाँहरू आत्तिनु हुँदैन, म साथमा हुन्छु, यो सबै सारा सबैलाई नै भएको कुरा हो र केही थोरै मान्छेहरूलाई मात्रै समस्या हुने हो, हजुरहरू नआत्तिनु भनेर मैले त्यसरी उहाँहरूलाई पनि सम्झाउँदै र आफू पनि सम्हालिँदै गरेको अवस्था थियो मेरो। कसैले चाहिँ अलिक बढी त्रसित हुने र केही समाजका केही मान्छेहरूले त अलिक गलत भ्रामक चाहिँ भनौँ न सूचनाहरू सम्प्रेषण गर्ने काम पनि भयो। यसरी हामी मिश्रित किसिमको चाहिँ समाजको रेस्पोन्स पाइयो।
हुन्छ, तपाईँसँग म फेरि आउनेछु। यतिखेर मसँग कपिल सापकोटा हुनुहुन्छ। कपिल सापकोटासँग कुराकानी गर्न गइरहेको छु। कपिलजी, तपाईँलाई जब सङ्क्रमण भयो भनेर रिपोर्ट आयो त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सर, मलाई त्यस्तो सङ्क्रमण होला जस्तो मानेको थिइनँ। फेरि पनि म इन्डियाबाट आएर त्यसरी मलाई चेकअप नगराइकन जाने इच्छा भएन घरमा, र म सिधा भरतपुर हस्पिटलमा गएँ। त्यहाँ गएर भर्ना भइसकेपछि पछि चेकअप गर्दाखेरि मेरो पोजिटिभ आयो। पोजिटिभ आए पनि म त्यति होपलेस हुने, मलाई केही हुन्छ कि म डराउन गइनँ हिम्मतका साथमा। र त्यहाँ स्वास्थ्य पनि राम्रो मेरो कुरा देख्दाखेरि उहाँहरू पनि खुसी भयो र म उहाँहरूलाई मेरो हिम्मतका साथमा हौसला गर्दाखेरि जस्तो मेरो हौसला दिएका थिएँ, हिम्मत दिएका थिएँ, त्यही हिसाबले उहाँहरूले आफ्नो कर्तव्य पनि निवारण गर्नुभयो। साह्रै खुसी लाग्यो। हुन त कोही चिज कमी कमजोरी हुन सक्छ, हस्पिटल हो, तर त्यसमा त्यहाँका स्वास्थ्य नानीहरू सबै मिलेर त्यसलाई चाहिँ समाधान गर्ने प्रोसेसमा गर्नुभयो, गरेर पनि देखाउनु भयो। केही समय लाग्ने हुँदा उहाँहरूले हमेसा हामीहरूसँग रिक्वेस्ट पनि गर्नुभयो, ल है यहाँसम्म पुगेको छ, यसो भएको छ, नआत्तिनुहोस् है, हामी कोसिसमा छौँ, हामीले गर्दैछौँ, हामीले गर्छौँ, गरेरै छाड्छौँ, तपाईँहरू नआत्तिनु होला है भन्दै जानुभयो। त्यहाँबाट उहाँहरूले पनि परिश्रम खुब गर्नुभयो, हामीले पनि हिम्मतका साथमा गरेर हामीहरू अहिले डिस्चार्ज भएर घर आइ साह्रै खुसी लाग्यो। त्यहाँ भन्न त बहुत कुछ भने, धेरै कुराहरू भने, सबै कुराहरूलाई चाहिँ उहाँ जो कर्मचारी नानीहरू छन् उहाँले चाहिँ हिम्मतका साथ कुनै पनि त्यहाँ आउने रोगीहरूलाई सेवा सत्कार पछि पर्नु भएन। उहाँहरूको सेवा सत्कार देखेर हामीहरू पनि चकित भयौँ र जसरी काम गर्नुभएछ त्यसरी नै उहाँहरूलाई चाहिँ हिम्मत कहिले नहारेर आफ्नो चाहिँ यही हिसाबले काम गर्दै जानु, लास्टमा तपाईँहरूको परिणाम एकदम सफल हुनेछ, तपाईँहरू दीर्घायु रहनुहुनेछ भन्ने भावना दिएर हामी आइयो। र मैले जिन्दगीभरि उहाँहरूलाई त्यही नै गर्छु। र भरतपुर अस्थायी हस्पिटल भए तापनि यो सरकारी हस्पिटलका साथमा एट्याच भएर सरकारी हस्पिटलकै मापदण्ड भएको हुँदा त्यस हस्पिटललाई त्यहाँदेखि सुचारू रूपले सधैँ चलाएकोमा अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ सर। त्यसलाई चाहिँ बिचमा बन्द नगरेर ती नानीहरू जुन हिसाबले काम गर्दै गएका छन् र जसरी उनीहरूको जागरण देखियो हामीले र उहाँहरूको चाहिँ त्यही हिसाबले गर्दै जानुहुन्छ, त्यो हस्पिटल चाहिँ नि चल्दै जाओस् हामीलाई चाहिँ नि आशा छ। हस् हस्।
तपाईँसँग कपिल सापकोटासँग फेरि आउँछु एकछिन। म जब प्रवेश गर्नुभयो तब साँच्चै बिरामी देख्दा म पनि कोरोना सङ्क्रमित हुने त होइन, उहाँहरूसँग निकट रहेर काम गर्नुपर्ने, मेरो पनि परिवार छ अथवा मेरो पेसा त एकै ठाउँमा छ, अलि मनमा चिसो पसेन?
धन्यवाद रमेशजी। तपाईँको यो हामी जब म भरतपुर हस्पिटलबाट खटाइँदै गर्दाखेरि वैशाख 8 गते चाहिँ मेरो हातमा चिठी परेको हो। चिठी पढ्दै गर्दाखेरि म माघको 76 साल माघको 16 गते मात्र हाजिर गरेको र वैशाख 1 गते हस्पिटलले लिए तापनि 10 गतेसम्म चाहिँ 8 गतेसम्म कोही पनि सायद आउन मानेर हो नमानेर हो के भएर कोही के भएर नआउनु भयो हो।
त्यो भएर 8 गतेसम्म कोही पनि नभए म चाहिँ 8 गते चाहिँ चिठी पाएँ मैले, किनकि एक हप्ता त त्यहाँ भरतपुर हस्पिटलबाट कोही पनि नआएकै अवस्था थियो। त्यो भएर चिठी पढ्दै गर्दा मैले नसोचे होइन, सोचेको हो, तर पनि बाहिर सबै साथीहरूको त्यतिखेर त चितवनमा देखिएको पनि थिएन। त्यो भएर साथीहरूसँग चाहिँ हामी रेगुलरली कन्ट्याक्टमा हुन्थ्यौँ। मेन त कोसीकै कुरा गर्छु, सुरुमा धेरै नै देखियो ती हामी रेगुलरली हुँदाखेरि चाहिँ हामीले गर्नुपर्छ है, गरेपछि सकिन्छ है भनेर त्यहाँ देखिएको झन्डै एक महिनापछि हाम्रोमा देखिएको, गर्न त पर्छ भन्ने त थियो, पछाडि हट्नुपर्छ भन्ने थिएन। तर पठाउँदै गर्दा म चाहिँ सम्बन्धित व्यक्ति हो, सम्बन्धित फाँटको हो कि के हो कि भन्ने कुरा चाहिँ अलिकति दिमागमा आएको होइन। तर यहाँ छिरिसकेपछि, गेटबाट छिरिसकेपछि मैले भनिहालेँ पहिला पहिला पनि हामी काममै रमायौँ, यस्तो रमायौँ कि गेटमा हुँदाखेरि सुरक्षाकर्मी साथीहरू अनि हाम्रो सबै ल्याबको टिमहरू, सबै यहाँभित्रका स्टाफहरू चाहिँ हामीले कसैले पनि आफ्नो आफ्नो यो ल्याबको काम हो, यो सुरक्षाकर्मीको काम हो, यो केही पनि भन्ने होइन, जसले जे जे गरिन्छ सबैले काम गर्ने। इभन सुरक्षाकर्मी साथीहरूले पिपी लाएरै भित्र पनि छिर्नुभयो, अनि उहाँहरूले ल्याबै स्वाब तान्दाखेरि पिपी लाएर ल्याबका साथीहरूलाई पनि एकदम चिन सरले लिड गरिरहनु भएको थियो। हाम्रो चिनकारी महर्जन पछाडि हुनुहुन्छ हाम्रो साथी, उहाँले एकदम लिड गर्दा सबै सुरक्षा हामीले कसैले पनि आफ्नो यो काम हो भन्यौँ कि गेटबाट छिरेपछि हामी सबै बिर्सिन्थ्यौँ, काममै रमाउँथ्यौँ, यताउति फ्यामिली जस्तै भएको थियो। र भन्नै पर्दाखेरि हाम्रो पछिल्लो समयका पछिल्लो 5जना बिरामीहरूलाई त हामीले जिन्दगीभर बिर्सिने छैन। उहाँहरूलाई प्रत्येकले हामीलाई पाठ सिकाएर जानुभएको छ, प्रत्येकले भन्यो नि नेपालै रिप्रेजेन्ट गर्नुभएको छ। जस्तो खाँड सर जस्तो एकदमै बुद्धिजीवी मान्छेहरूसँग बस्न पाइयो, अनि हाम्रो सापकोटा बुवा जस्तो मान्छेहरूसँग नि हामीले जस उहाँले नेपालीको रिप्रेजेन्ट गर्नुभएको छ, प्रत्येक नेपालीको होइन, उहाँसँग पाइयो। अनि त्यसपछि 17 वर्षको बाबु हुनुहुन्थ्यो हाम्रो अहिले जुन भरतपुर हस्पिटल सारिया छ, कोटेर चौधरीजी होइन, सबैजनाले चाहिँ हामीलाई जाने बेलामा घरमा आउनु है, यसो गर्नु है, भेट्न आउनु है भनेर जुन माया हौसला जे दिनुभयो नि त्यसले नै हामीलाई चाहिँ एकदम ऊर्जा दिन्थ्यो कि कतिखेर हस्पिटलभित्र छिरौँ, कतिखेर गफ गरौँ, बिजी भइरहेको हुन्थ्यो म। अनि डाक्टर रश्मिलाई मोबाइलै छोडेर मैले तिमी फोन उठाऊ है, केही भयो भने गर है, म जता भए म यता दौडिरहेको छु भन्दाखेरि हामी चाहिँ त्यस रमाइरहेको थियौँ, रमाउँथ्यौँ, कतिखेर भोलि बिहान हुन्छ आउँछ, त्यस्तो हामीलाई डर सर भन्ने चाहिँ त्यो माहौलै भएन कहिले पनि।
यो तपाईँलाई डर हटाउने अर्थात् तपाईँहरूलाई यो के भन्छ कन्फिडेन्स बढाउने कुराहरू अथवा तपाईँहरूलाई इन्करेज गर्ने काम चाहिँ कसले गर्यो? कि आफै मोटिभेट भएर अथवा आफै यसरी अगाडि बढ्नु भएको हो?
हाम्रो सुरुवातमा म आउँदै गर्दाखेरि चाहिँ म वैशाख के अरे माघको 16 गते हाजिर गर्दै गर्दाखेरि हाम्रो यहाँ आइसोलेसन वार्ड बनिसकेको थियो। म आएकै अर्को दिनमा पनि अस्पतालमा यस्ता कोरोना सम्बन्धी सिएमईहरू भइरहेका थिए। अनि त्यसै सम्बन्धी हामीले पिपिई ओरिएन्टेसन गर्दाखेरि हामीले 275 जनासम्म स्टाफलाई ओरिएन्टेसन गर्दाखेरि जाऊँ न त के रहेछ भनेर फर्स्ट ब्याचमा म थिएन, सेकेन्ड ब्याचमा हुँदा मलाई मेट्रोन म्याम शान्ता भण्डारीज्यूले सिधै नै गाइडलाइन्स दिएर तपाईँले चाहिँ यो कभर गर्ने है भनेर हातमा दिनुभएको थियो होइन। जबकि मैले त ट्रेनिङ हामीले सञ्चालन गर्दै गर्दा मैले एकचोटि हेर्न नि भ्याएको थिएन डब्लुएचओको गाइडलाइन्स है, सिधै हातमा थमाएर पढाउ यो चाहिँ हजुरको पार्ट है भनेर ठ्याक्क दिनु 1 मिनट अगाडि दिनुभएको थियो है।
म यो विषयवस्तु जोड्न नै जाने नै छु। मैले कपिल सापकोटासँग कुराकानी गर्न चाहेँ।
हजुर,
कपिलजी, तपाईँ त्यहाँ बस्नुभयो र त्यहाँ बसिरहँदा जस्तो सङ्क्रमित साथीहरू पनि भेट्नुभयो, तपाईँले सङ्क्रमित साथीहरूसँग पनि नजिक बस्नुभयो।
हजुर,
साँच्चै सबै साथीहरूको मनोबल उच्च रहेको थियो अथवा सबैले मरिँदैन होला बाँचिन्छ भन्ने खालको मनोबल उच्च रहेको थियो कि के पाउनुभयो तपाईँले त्यहाँ?
पहिला आउँदाखेरि त उनीहरूलाई उयो गरेका थिएन, मैले भने अनुसारले उहाँले पनि मनोबल दरै राखे जस्तो मलाई लाग्यो सर।
र यति बेला म पूर्णबहादुर खाँडतर्फ फर्कन्छु। त्यो हलभित्र छिर्नुभयो, चिकित्सकहरूलाई पनि देख्नुभयो, चिकित्सकहरूसँग पनि निकट हुनुभयो र तपाईँहरूको बिरामी साथीहरू पनि भेट्नुभयो। तब उहाँहरूलाई भेट्दा पहिलो पालि देख्दा सबैको अनुहार पढ्दा कस्तो लाग्यो तपाईँलाई?
बिरामीहरूलाई सान्त्वना दिने, उनीहरूको मनोबल बढाउन सायद त्यहाँ कपिल जतिको चाहिँ मेहनत गरेर अरू कोही लागेको मैले देखिनँ। र मलाई लाग्छ अरू साथीहरूको बिचमा के कुरा भयो त्यो त मैले सधैँ सुन्ने कुरो त भएन, तर त्यो मेरो पूर्ण बसाइमा अरूलाई त्यसरी गएर प्रोत्साहन गर्ने मैले पनि गरेँ, तर मभन्दा धेरै कपिलजीले गर्नुभयो र उहाँ बाहेक अरू कसैले त्यस्तो काम गरेको चाहिँ मैले। तर सबैको आफ्नो चाहिँ जिम्मेवारी हुन्छ, सबै बेडमै आउनुपर्छ भन्ने मेरो भनाइ चाहिँ होइन। यो उहाँको कन्फिडेन्स लेभल चाहिँ सराहनीय नै थियो। र अरू डाक्टर साहबहरू सबै डाक्टर साहबहरू चाहिँ उहाँहरू चाहिँ सबै सहयोगी नै हुनुहुन्थ्यो। उहाँहरूबाट हामीले ट्रिटमेन्ट पनि पायौँ र साथसाथै उहाँहरूले हामीलाई इन्करेज गर्नुभयो। हामी सबै चाहिँ उहाँहरूको चाहिँ व्यवहारप्रति असाध्यै सन्तुष्ट, असाध्यै खुसी छौँ।
हामी कुराकानीमा जुटेका छौँ। डाक्टर शान्ति भुर्तेल हामीसँगै हुनुहुन्छ, त्यसगरी सो कार्यालयको प्रमुख हुनुहुन्छ अथवा अस्पतालको प्रमुख हुनुहुन्छ। त्यस्तै गरी त्यति बेला अस्पतालमा रहिन्जेलसम्म बिरामी भएर भर्ना हुनुभएका र अहिले स्वस्थ रहनुभएका व्यक्ति जो डाक्टर पूर्णबहादुर खाँड हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। र त्यस्तै गरी हामीसँग सम्पर्कमा अर्का बिरामी पनि आउने तयारीमा हुनुहुन्छ र उहाँसँग पनि हामी कुराकानी गर्ने नै छौँ र यो कुराकानीको सिलसिलालाई हामी अगाडि बढाउन चाहन्छौँ। मैले डाक्टर पूर्णबहादुर खाँडसँग कुराकानी गर्न चाहेँ। यो कोभिड लागिसकेपछि अथवा यसको सङ्क्रमण भइसकेपछि के नै हुँदो रहेछ, के हुने महसुस गर्नुभयो तपाईँले, के पाउनुभयो? ठ्याक्कै एकदमै डर लाग्ने अथवा एकदमै समस्या हुने, अब बितिहाल्यो अथवा गइहाल्यो सकिहाल्यो जस्तो हुने हो कि सामान्य नै रहेछ भन्ने के चाहिँ फिल भयो अहिले?
होइन, अब त्यो बेला त अब थोरै त्रास त हुन्छ नै, तैपनि अब सर्भाइभ गर्ने हो भने त अब यो युद्ध जित्ने हो भने त आफू अगाडि बढ्नु पर्यो, तयारी हुनु पर्यो भनेर त्यो किसिमको चाहिँ तयारी हुन्छ। र डाक्टर साहबहरूले भनेको कुराहरू चाहिँ यो गर ऊ गर भनेर भनिराखेका हुनुहुन्छ। हामी त्यो काम गर्नलाई उहाँहरूले भनेको एउटा ड्युटी जस्तै हो भन्ने सम्झेर पनि त्यो पुरा गर्न लागेका हुन्छौँ सुरुको समयमा। त्यसपछि चाहिँ त अब किनभने अब मेरो केसमा लगायत त्यहाँका अरू सङ्क्रमितहरू पनि खासै स्वास्थ्यमा त्यस्तो समस्या देखेको मैले पाइनँ र मलाई पनि त्यस्तो खासै केही समस्या परेन। तर मलाई एउटा मानसिक रूपमा के थियो भने उहाँहरूले सुरुमा केही दिन त्यो औषधिहरू चलाउनु भएको थियो, अनि यो औषधिले चाहिँ मलाई कन्ट्रोल गरिराखेको छ। अब उहाँहरूले यो यसको डोज पुग्यो, अब यो चाहिँ औषधि हटाउनु पर्छ भनिराख्दा यो औषधि हटाइसकेपछि मलाई केही होला कि भन्ने थोरै त्यो औषधिबाट र औषधि नखाँदाको त्यो ट्रान्जिसन फेजमा चाहिँ थोरै तनाव ल मलाई ज्वरो आयो कि त अथवा मलाई केही भयो कि त भन्ने चाहिँ मलाई चाहिँ त्यो फिल भएको थियो। अनि म टेम्परेचर पनि धेरैचोटि नाप्थेँ क्या, आफैले नापिराख्थेँ, तर एकदम कन्ट्रोलमा थियो। त्यो औषधि छोडिसकेपछि केही होला कि औषधिले कन्ट्रोल गर्ने कुराहरू सबै छोड्दा केही समस्या आउला कि भन्ने लागेको थियो, तर त्यो भएन, सबै कुराहरू नर्मल भयो।
यहाँनिर यो मानसिक समस्या अथवा मानसिक चिन्ताले अलिकति रोगलाई बढावा दिएको जस्तो कुरा गर्नुभयो यहाँले, र साँच्चै हामी मानसिक रूपमा विक्षिप्त नहुने हो भने त कोभिडलाई सजिलै जित्न सकिने रहेछ हो, यही भन्न खोज्नु भएको
हो हजुर, हो, पक्कै पक्कै पनि, पक्कै पनि
होइन? त्यसकारण पनि यो कोभिड अथवा कोरोना लाग्दैमा आत्तिहाल्नुपर्ने अवस्था छैन भन्न खोज्नु भएको?
हो। किनभने अब हामी त्यहाँ रहँदा अरू सूचनाहरूको पनि एक्सेस हुन्थ्यो है, इन्टरनेट भए भएर हामीले विश्वको अरू घटनाहरू अनि त्यहाँको चाहिँ कोभिडबाट हुने चाहिँ मृत्यु है, के सङ्ख्याहरू चाहिँ मैले वाच गरिराखेका हुन्थेँ, अनि नेपालको केसहरू पनि वाच गरिराखेका हुन्थेँ। र अरू मुलुकको तुलनामा नेपालको अति न्यून हुन्थ्यो र त्यस्तो समस्याहरू देखिन्थेन। आफूले त्यसरी आफैलाई पनि कन्भिन्स गरिराखेका थिएँ। र अब पक्कै पनि अब यसको चाहिँ त्यस्तो उपचारै त छैन भन्ने भइसकेपछि अब त्यही इम्युन पावर बढाउने कुरा र आत्मबल बढाउने त्यही दुईटा नै रह्यो उपाय, र त्यसैमा लागिन्थ्यो। र आफ्नो शरीरमा खासै समस्या नभइसकेपछि र अनि डाक्टर साहबहरूले भने जस्तै जुन 2 विक्सको चाहिँ इन्क्युबेसन पिरियड हुन्छ नि, त्यो कटिसकेपछि त खास केही समस्यै हुँदैन भन्ने कुरामा हामी एकदम विश्वस्त पनि भयौँ र त्यसपछि त खासै केही डर लागेन।
अहिले जो लाई कोरोना सङ्क्रमण देखिएको छ ती साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले त्यही नै हो, उहाँहरूले चाहिँ दुईटा त्यही उपाय हो जुन कुरा मैले भनिसकेँ। र उहाँहरूले अब मनोबल बढाउनु पर्यो र अब त्यसपछि चाहिँ त आफ्नो इम्युनिटी पावर इन्क्रिज गर्नु पर्यो। त्यसको लागि नियमित चाहिँ एक्सर्साइजहरू, योगाहरू गर्ने भन्नुहुन्थ्यो। शान्ति डाक्टर साहबले त्यो कुराहरू पनि हामीलाई भनिराख्नुहुन्थ्यो। कहिलेकाहीँ तपाईँ बसिराख्नु भएको छ है, दौडिनुहोस् दौडिनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् भन्नुहुन्थ्यो।
मैले त्यही कुराहरू कन्भे गर्थेँ अन्य सङ्क्रमितहरूलाई पनि, तपाईँहरू त्यसरी चाहिँ बसी नराख्नुहोस्, सुति नराख्नुहोस्, अलिकति हिँड्नुहोस्, मुभमेन्ट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस् भनेर, अनि स्वास्थ्यमा चाहिँ धेरै ख्याल गर्नुहोस्, डिस्टान्स मेन्टेनिङ गर्नुहोस् आदि कुराहरू चाहिँ मैले नयाँ आएको सङ्क्रमित भाइहरूलाई त्यसरी चाहिँ कन्भिन्स गर्थेँ। मेरो आफ्नो दायित्व सम्झिन्थेँ र म दायित्व पुरा गर्नलाई प्रयास गरिरहेको
अन्तमा हजुर, हजुर। अब यहाँ आम जनताको बुझाइ अथवा आम नागरिकको बुझाइ के छ भने कोरोना भाइरस लाग्यो भन्ने बित्तिकै मरिहालिन्छ भन्ने बुझाइ छ। साँच्चै यो बुझाइ सही होइन रहेछ है, यो बुझाइ गलत हो, तपाईँ साबित गर्नुभयो नि।
हो, त्यो बिल्कुल त्यो बुझाइ सही छैन। अब अलिकति सचेतनामूलक कार्यक्रमहरू पनि यहाँहरू जस्तो मिडियाकर्मीले त्यो पनि चलाउनु आवश्यक छ। हुन त यहाँहरूको लेभलबाट त्यो कार्यक्रम चलाइराख्नु भएकै होला, तैपनि त्यसलाई अलिकति त्यसको कभरेज बढाउनु, त्यसलाई अलिकति तीव्रता दिनुपर्छ जस्तो लाग्छ। किनभने अब मेडिकल्ली भन्दा पनि अब चाहिँ सामाजिक उपचारको बढी आवश्यकता जस्तो देखिसक्यो।
त्यही त, अब तपाईँ बसेको हस्पिटल त हजुर
अनि रमेशजी, अर्को कुरा मैले फेरि थप्न चाहेँ। एउटा कस्तो चाहिँ सम्प्रेषण भइराखेको छ भन्दा यो रोग चाहिँ अलि वृद्धहरू र चाहिँ अन्य रोगबाट अलिकति क्रोनिक भइसकेकाहरूलाई चाहिँ यसले बढी नै समस्या ल्याउँछ, अरूलाई चाहिँ खासै समस्या पर्दैन भनिरहँदा मेरो चाहिँ मानसिकता के थियो भने फेरि मेरो आफ्नै बुवाआमा पनि वृद्ध पनि हुनुभयो र उहाँहरू फेरि अरू रोगबाट पनि ग्रसित भएर।
सम्पर्कमा आइदिनु भयो र हामीसँग कुराकानीमा जुटिदिनु भयो। डाक्टर पूर्णबहादुर खाँडलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि उहाँसँग यी र यस्तै विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। र यतिखेर म सिधा सोझो सम्पर्कमा छु डाक्टर शान्ति भुर्तेलसँग, जो भरतपुरमा रहेको भरतपुर कोरोना विशेष अस्थायी अस्पतालको प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु, उहाँसँग यो कुराकानीको क्रमलाई जोड्दैछु। डाक्टर शान्ति भुर्तेल अघि पनि भनिसक्नु भएको छ कि उहाँले जब मनोबल उच्च राख्न सकिन्छ तब बिरामी निको भएर घर फर्कन छिटोभन्दा छिटो सकिन्छ, किनभने औषधिले भन्दा मनोबल उच्च गर्यो भने अझ बढी छिटो निको हुने सम्भावना छ भनेर यो विषयमा तपाईँहरू तल्लीन रहनुभयो, अभ्यासरत रहनुभयो, उहाँहरूलाई यही सिकाउनु भयो होइन? के छ अब भरतपुर कोरोना विशेष अस्थायी अस्पताल अब त बन्द भन्ने सूचनाहरू आइसकेका छन्, साँच्चै बन्दै हो त?
हजुर सर, अहिलेसम्म हामीलाई चाहिँ त्यस्तो कुनै आधिकारिक जानकारी चाहिँ हामीलाई आएको छैन। हामी अहिलेसम्म पनि अस्पतालमै छौँ हामी स्टाफहरू। बिरामीहरू चाहिँ डिस्चार्ज गर्न मिल्ने निर्देशिका अनुसार डिस्चार्ज गरिएका छन् र त्यही तपाईँको हाम्रो जुन शुक्रबार पछिको फुटेजले जुन माहौल लिएर आयो, उत्पन्न भयो, त्यसपछि चाहिँ यहाँ तपाईँको मर्मतको लागि भनेर बिरामी सारिएको। हामीलाई चाहिँ यो अस्पतालमा खटिएका हामी सम्पूर्ण टिम, म लगायत मेरो टिमलाई चाहिँ अस्पताल बन्द भनेर आधिकारिक रूपमा कुनै जानकारी चाहिँ पाएका छैनौँ सर।
अब यो बिना जानकारी नै सूचना आउनु के तपाईँ प्रशासनसँग समन्वय गर्नुहुन्न कि कसो हो त?
यो प्रशासनले मैले यो जोड्न चाहे प्रशासनसँग समन्वय नगर्ने होइन कि प्रशासनसँग जुन शुक्रबार पछिका घटनाहरू आए ती घटनापट्टि हामी जुन जे जे भइरहेछन् र जे जे त्यसले समाजमा चेन्जेसहरू र परिवर्तनहरू ल्याइरहेछ र त्यसको असर के के पर्दैछ त्यस कुरामा चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ एकदमै दुखित छौँ। ती हामीलाई नै जानकारी नदिकन समाजमा आउने समाचारले चाहिँ कस्तो म्यासेज गर्छ र त्यसको रिजल्ट के आछ त्यस्तो कुरामा हामी चाहिँ एकदमै दुखित छौँ। यही कुरामा पनि तपाईँलाई भन्छु कि सबैभन्दा ठुलो कुरा अनुशासनै रहेछ। अनुशासन भनेको चाहिँ तपाईँको मैले पटक पटक दोहोऱ्याइरहन्छु, रेस्पेक्ट, रेस्पोन्स, रेस्पोन्सिबिलिटी हुँदो रहेछ। त्यो भनेको तपाईँको पत्रकारिता साथीहरूलाई पनि, पत्रकार गर्ने साथीहरू, मिडियामा हुने साथीहरू र सबैलाई पनि मैले के आग्रह गर्छु भने अनुशासनभित्र रहेका रेस्पेक्ट, रेस्पोन्स र रेस्पोन्सिबिलिटी यी कुराहरूलाई आधार गरेर म्यासेज कन्भे गर्दै गर्दाखेरि यसको रिजल्ट के हुन्छ? तपाईँले ठिक छ, तपाईँको इथिकमा पर्छ होला, त्यो मलाई थाहा भएन, तर फुटे, जुन शुक्रबारको पानी आएका समस्याहरू थिए, ती पानी चुहुने समस्या, ठुलो टहराका समस्या हाम्रो महिनौदेखि नै भएको थिए। हाम्रो जब भर्खरै सर निस्किनु भयो, सरलाई पनि थाहा छ। तर यी समस्याहरू अस्थायी अस्पतालमा रहेका संरचनाका समस्याहरू, तपाईँको यो के भन्छ यो टेक्निकल समस्याहरूको लागि प्राविधिक समस्याहरू त हाम्रो भइ नै रहेका थिए। त्यसपछिका जुन घटनाहरू भए, सबैलाई मैले पहिला पत्रकार साथीहरूबाटै आग्रह गर्न चाहेँ कि discipline writing has a power जस्तो लाग्छ मलाई। डिसिप्लिन राइटिङ भनेको तपाईँको अघिकै कुरा दोहोऱ्याएँ मैले, रेस्पेक्ट, रेस्पोन्स, रेस्पोन्सिबिलिटी। त्यसले तपाईँले के भयो त, रेस्पेक्ट भनेको मैले तपाईँले पनि रेस्पेक्ट गर्नु पर्यो, तपाईँले नि मलाई रेस्पेक्ट गर्नु पर्यो। रेस्पोन्स भनेको तपाईँले मलाई गर्दाखेरि मैले यदि फोन उठाउन सकिनँ केही भयो भने मैले रेस्पोन्स गर्नु पर्यो। र रेस्पोन्सिबिलिटी, म यहाँ हुन त मलाई अस्पतालले खटाएर आएको, मलाई कुनै पनि उ छैन, तर जिम्मेवारी दिइसकेपछि म चाहिँ फ्रेङ्कली भन्दाखेरि चाहिँ सेरोमोनियल राष्ट्रपति भने जस्तै सेरोमोनियल प्रमुख हो। मलाई कुनै पनि सूचनाहरू कोअर्डिनेसन मैले नगर्ने होइन कि पटक पटक सोद्धाखेरि पनि मलाई कुनै जानकारी हुँदैन, अस्पताल प्रशासनबाट कुनै पनि जानकारी हुँदैन। अहिले पनि हामी सबै स्टाफहरूको ड्युटी 1 गतेपछि छैन, तर हामी सबै यहीँ छौँ होइन। हामीले के गर्ने कसो गर्ने, कोरोना महामारीमा त म सबसे दुःख यो भयो कि म बिचमा आएँ, बिचमा नआउनु पर्ने रहेछ आएँ होइन, अस्पतालले खटायो आएँ, नआउनु पर्ने रहेछ। सुरुवातका कुरामा हाम्रो यहाँ भएका स्टाफहरूलाई के के भनिएका थिए, के के गरिएका थिए, लिखित रूपका कागजहरू मैले पढ्दैछु, त्यो कागजको आधारमा भन्ने हो भने कुनैको यो असार 3 महिनाको अवधि यो असार 7 गते सकिँदैछ भने कुनैको अवधि चाहिँ असार 14 गते सकिँदैछ भनेपछि हामी अस्पतालभित्र चाहिँ हामी छौँ। अहिले बिरामी विहीन भइएको टेक्निकल पार्टले गर्दा, प्राविधिक पार्टले गर्दाखेरि भने हामी अस्पताल बन्द भने जस्तो हामी यहीँ छौँ त, त्यो बन्द शब्द युज गर्न मिल्छ मिल्दैन वा के हो त्यो त मैले समाचार हेर्न भएको पनि छैन। शुक्रबारदेखि मैले कुनै पनि समाचार हेर्न भएको छैन र हामी यहीँ भित्र नै छौँ कि अन्योलमा छौँ र हामी मानसिक रूपमा म लगायत हाम्रो टिमै विक्षिप्त छौँ। अनि म यो तपाईँको यो कुरामा नि मैले आउन चाहेकै थिइनँ होइन। मानसिक रूपमा हेल्दी भएपछि न इन्टरभ्यूहरूमा बसिन्छ, मानसिक रूपमा हामी तनावै छौँ, हामी अन्यलमा नै छौँ, हामीलाई कुनै पनि जानकारी चाहिँ छैन, लिखित रूपमा वा भर्बल रूपमा हामीलाई कुनै पनि जानकारी छैन अस्पताल बन्दको बारेमा।
अब यो कोभिड र नन कोभिडहरूलाई एकै ठाउँमा राखिँदैछ अथवा बिरामी, सङ्क्रमित बिरामी र सामान्य बिरामीलाई पनि भरतपुर अस्पतालमा राखिँदैछ। यो सन्देश त नराम्रो पो जाने भयो त, किन यो अस्पताललाई कन्टिन्यू गर्नका लागि तपाईँले प्रयास गर्नु भएन भने?
मैले पटक पटक तपाईँलाई मैले प्रत्येक कुरा मैले यति कुराहरू यो भन्न चाहन्छु कि अहिले म यस्तो छ कि हाम्रो अवस्था होइन, हामी साथी टिमको त्यो हामी मैले भने नि मानसिक रूपमा हामी सबै विक्षिप्त नै छौँ। हाम्रो कोसिस मैले पटक पटक प्रत्येकचोटि मलाई पठाइँदै गर्दाखेरि हामीले सुरुमा स्वाब तान्ने काम गऱ्यौँ, सबै कुरा गऱ्यौँ, फिभर क्लिनिकै चलाउनलाई मिटिङमा बस्दै गर्दाखेरि मैले फिभर क्लिनिक त चलाऊँ न भन्दाखेरि चाहिँ ज्वरो आएको बिरामीलाई ल्याब टेस्ट गर्नुपर्ने, एटलिस्ट एक्सरे गर्नुपर्ने, त्यो नभएको हुँदाखेरि चाहिँ त्यहाँ फिभर क्लिनिक चलाउन सकिन्न। त्यो स्पेसलाई युज गरौँ, किनकि हाम्रो त ढोका बिरामी छिर्ने ढोका छुट्टै छ, स्टाफ छिर्ने छुट्टै छ, गेटबाट छिर्ने बित्तिकै हात धुने ठाउँहरू छन्, सामाजिक दूरी कायम गरेरै हामी गेटबाट गर्छौँ।
हजुर।
सुरक्षाकर्मी साथीहरू हुँदाखेरि यहाँ चाहिँ यो चाहिँ व्यवस्थित छ। अरू कुराले चाहिँ होइन, सङ्क्रमणको जोखिम हुने सबै कुराले हामी बिरामीसँग दिन रात बस्दा पुरा पिपी बिना नै बस्दाखेरि पनि हामी चाहिँ जे होस् बिरामीसँग यहाँ आएर हेऱ्यो भने थाहा हुन्छ, बाहिरबाट बोल्नुभन्दा भित्रै आएरै हेरौँ र कुरा गरौँ। र यदि यो बिरामीलाई एकै ठाउँमा राख्ने कुरा त संसारमा या नेपालका अरू अस्पतालमा पनि कहीँ पनि प्र्याक्टिस गरिएछ जस्तो मलाई लाग्दैन। कोभिड बिरामी र नन कोभिड बिरामीलाई छुट्टा छुट्टै उपचार गरिनुपर्छ अहिले पनि र गर्नु नै पर्छ। यो रोगको प्रकृति नै त्यस्तो छ। यदि त्यो त्यस्तो भयो भने चाहिँ हामी सबै चितवन जिल्लावासीको नै जोखिम हो। कन्ट्र्याक्ट ट्रेसिङ को कोलाई गर्ने भन्नु न, त्यहाँ एकजना मात्र स्टाफलाई पोजिटिभ देखियो भने भरतपुर अस्पतालमा, किनकि प्रशासन र त्यो सबै हेर्ने एउटै भएपछि अनि कन्ट्र्याक्ट ट्रेसिङ को कोलाई मात्र गर्ने भन्नु त। भनेपछि यो कुराहरूबाट हामी एकदमै दुखी छौँ। हामी यसमा एउटै बिरामीलाई गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो पहिलेदेखि नै असहमति नै थियो, अहिले पनि असहमति नै छ, अहिले पनि राख्न चाहिँ हुँदैन। र एउटा मैले यहाँ जोड्नै चाहेँ, 72 घन्टामा बनाइएको यो अस्पताल हामीले मिडियाबाटै थाहा पाएको हो भने हाम्रो सम्झौता कसैको अस्पतालको कति छ ड्युरेसन त्यो त पक्कै स्टाफको असार 14 गतेसम्म भएपछि त्यो टाइम छ। 72 घन्टामा बनाएको अस्पताललाई 72 घन्टा लगाएरै सबैजना टिम मिलेर मैले अहिले पनि आग्रह गरेँ, दुईटा मेडिकल कलेजहरू, क्यान्सर हस्पिटलहरू, पहिलाको जस्तो सबै निजी हस्पिटलहरूलाई आग्रह गरेँ कि यति भरतपुर हस्पिटलमा त गरिब दुखी बिरामी आउँछन्, त्यहाँ अरू सेवा सुविधाहरू सञ्चालन गर्न पर्छ, यसलाई फुल्ली कोभिड बनाऊँ, यसलाई बन्द गर्नेतिर गयौँ भने राजनीति यो कोभिड सकिएपछि गरौँ, जेसुकै गरौँ, तर हामीलाई बाँच्न चाहिँ दिउँ भनेर म आग्रह गर्न चाहन्छु।
अब अबको दिनहरूमा अब यो कोभिड र नन कोभिडको कुरा पनि गर्नुभयो यहाँले, यो राम्रो होइन, टेक्निकल टर्ममा यो यसरी सहज छैन भन्नुभयो।
र अब तपाईँहरूको जिम्मेवारी र काम के हो, यो पनि पूर्ण रूपमा परिपत्र भएको छ कि छैन? अब त परिपत्र त हुनु पर्यो नि, बन्द भनेर सूचना जारी गर्ने, अनि तपाईँहरूको काम र जिम्मेवारी कर्तव्य त फेरि अब कि त्यही कुरेर बस्ने हो?
त्यही हामी पनि अन्यलमा छौँ सर, सायद जानकारी आउँछ होला। उहाँ अस्पताल र अस्पताल प्रशासन पनि सायद त्यसमै व्यस्त हुनुहुन्छ होला, काममै व्यस्त भएर सूचना हामीसम्म नआइपुग्या होला। त्यो त आउँदै गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामी चाहिँ यहाँ अन्यलमै छौँ। तपाईँको कोभिड बिरामी राखियो, यो अब हामी त्यो उही सूचना आएको आधारमा गेटमा साँचो लाएर हिँड्न मिल्छ कि मिल्दैन, नैतिक दायित्वहरू प्लस हाम्रो समाजमा नि पहिला हाम्रो समाचारमै पनि पहिलाका फुटेजका काण्डहरू आउँदै गर्दाखेरि यहाँ तपाईँको हाम्रो मेसिनहरू सबै जुन तिनवटा मेसिन छ, भेन्टिलेटरहरू छ होइन, तिनलाई चाहिँ एउटा सामान पनि हरायो भने तपाईँको 20 देखि 25 लाख पर्ने मेसिनहरू छन्। यी हरायो भने यसको जिम्मेवारी कसको हो? सबै नै हामी स्टाफहरू सबै नै यहीँ छौँ। ती सामानका सबै कुराहरू जुन त प्रमुख भएर एउटाले गर्दैमा हुने कुरा होइन। हामी यस्ता पार्ट बिरामीमै हामी तल्लीन थियौँ क्या आजसम्म। अस्तिको 32 गतेसम्म चाहिँ हामी बिरामीमै रमाथ्यौँ, सबै कुरा गरेको थियौँ। अहिले केही पनि भ्वात्तै हुँदाखेरि चाहिँ यी सामानलाई एउटै हराउला रे, किनकि यहाँको संरचना नै यस्तो छ कि पछाडिबाट पनि अस्ति झाडी जस्तो छ, सबैजना यता केटाकेटीहरू चाहिँ केटाहरू छिरे रे भन्ने कुरा सुरक्षाकर्मी साथीहरूले नै जानकारी गराउनु भएको थियो। र यो सामान हरायो र केही भयो, एउटा मेसिनै पनि हरायो भने त्यसमा चाहिँ कसको जिम्मेवारी कसको हो, मैले नबुझेको कुरा होइन। यी समाचार आउँदै गर्दाखेरि त्यति बेला चाहिँ हामी जो इन्भल्भ भएको छौँ, जो यहाँ मरिमरि काम गरिरहेछौँ, उनलाई नै कारवाही गर्ने कि के हो? यसप्रति चाहिँ मलाई सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु कि ती सूचनाहरू समाचारहरू सम्प्रेषण गर्ने साथीहरूलाई यो भन्छु कि यो जिम्मेवारी कसको हो? अस्पताल बन्द गयो, हामी गेट साँचो लाएर हिँड्ने हो कि यहीँ बस्ने हो कि? हामी नै अन्यलमा छौँ सर, हामी सबै स्टाफ यहीँ छौँ, हामी अन्यलमा छौँ।
होइन, मैले डाक्टर शान्तिलाई रोकेँ किनभने डाक्टर शान्तिलाई प्रमुख जिम्मेवारी दिइसकेको छ। आफू मातहतका जति कर्मचारीहरू छन् अथवा आफू मातहतका जति स्टाफहरू छन् उहाँहरू त पक्कै तपाईँको मुखमा हेर्ने हो, अब के निर्णय हुन्छ डाक्टर शान्ति भनेर सोध्ने नै हो। तर उहाँहरूको अहिलेको अवस्था के भेट्नु भएको छ? के अब तपाईँहरू त्यहीँ कुरेर बस्ने अथवा एउटा गार्डको काम गर्ने हो कि अब चाहिँ बिरामीको उपचार गर्न फेरि अर्को गन्तव्यतर्फ लाग्ने हो? यो कुरा त तपाईँले लिएर आइदिनु पर्यो नि त तपाईँको मातहतका सहकर्मी चिकित्सकहरूलाई, साथीहरूलाई। हजुर।
हामीहरू यही ठाउँलाई हामी यो जुन जसरी जे भयो, जसरी सुरुवात गर्यो, महानगरपालिकाको पहलमा जुन सुरुवात गरियो, यो उदाहरणीय काम, सबैलाई टिम ठुलो जनशक्ति चाहिन्छ, 2 हप्ताको ड्युटी, 2 हप्ताको क्वारेन्टाइन, त्यसपछि 1 हप्ता चाहिँ छुट्टी, हामी परिवारसँग छुट्टिएर बसेको अवस्थामा चाहिँ यो नै सबै सोचेर विदेशतिरको कुरा सिकेर नै जुन सुरुवात गरिएको थियो महानगरपालिकाले, म यहीँबाट उहाँ जुन इनिसिएसन लाएर हाम्रो यहाँको मेयर रेणु दाहालले सुरु गर्नुभयो, उहाँलाई चाहिँ म यहीँबाट धन्यवाद गर्छु कि त्यही नै जनशक्ति चाहिन्छ। यो कसले गर्ने हो, कसलाई भनेर हुन्छ, म आफै पनि अन्यल छु, थाहा छैन। मैले पटक पटक प्रत्येकलाई मैले इन्डिभिजुअली पनि फोन गर्दै यो हुन हुन्न है, यो गर्न हुन्न है भन्दै आफूलाई भित्र छटपट्टि भइरहँदाखेरि चाहिँ अनुरोध गरेकै छु। र बन्द गर्ने कुरामा चाहिँ हामीहरू हाम्रो टिमको चाहिँ कसैको नि सहमति छैन। बिरामीलाई यहीँ राख्नुपर्छ, सङ्क्रमण न्यूनीकरण गर्नको लागि चाहिँ भरतपुर हस्पिटलमा मिक्स गरेर राख्ने कुरामा चाहिँ हामी कसैको नि उ छैन। तर म यो समस्या यो भयो कि म सुरुवातका दिनमा थिएन, उहाँहरूको कागजी रूप अनुसार त पाउनै पर्छ। कागजी रूप अनुसार चाहिँ 3 महिनाको छ भने उहाँहरूलाई भर्बली चाहिँ धेरै कुरा भनिएका रहेछन्। त्यसले गर्दाखेरि म चाहिँ कागजमा हेर्न पर्यो, पछि आए त्यो हुनाले उहाँको कुराहरू पनि अहिले भन्ने भने 32 गतेसम्म हामी बिरामीसँगै रमाएका थियौँ, त्यसपछि बल्ल हामी भेट्ने गफ गर्ने मौका पाएको छौँ। यो अस्पतालकै पनि भन्यो भने आज 89औँ दिन हो भने मेरो आफैको पनि आज 58औँ दिन हो। त्यसपछि बिरामीलाई डिस्चार्ज 55औँ दिनको दिन गर्दा म आफै आएको 55औँ दिनमा गर्दाखेरि बल्ल स्टाफसँग हामी बसेर यस्तो भनेको थिएँ है म्याम, यस्तो गरिएको थिएँ है म्याम, यसो गरिएको थिएँ है म्याम भनेर उहाँलाई भनिएका कुराहरू मैले अहिले बल्ल थाहा पाउँदैछु। यहाँ हुँदैले पनि गेटमा छिर्दै गर्दा बिरामीले खाजा खाएन कि, खाना खान पाएन कि, यो भएन कि, हामी सबै नै त्यसमै जुटिरहँदाखेरि उहाँहरूलाई के के भनिएको थियो भन्ने कुरा नि अहिले मैले सुन्दैछु। म आफै आश्चर्यचकितै भइरहेको छु, म्याम यस्तो भनिएको थियो गर्दा हाम्रो टिम काम गर्न चाहन्छ, यहीँ गर्न चाहन्छ। अहिले गएर भरतपुर हस्पिटलमा गएर आफ्नो जोखिम, भरतपुर हस्पिटलको गेटभित्र छिर्न चाहिँ हाम्रो टिम चाहिँ डराउँछ, डराउनु नै पर्छ। त्यसरी चाहिँ यदि कसैलाई पोजिटिभ देखियो भने कन्ट्र्याक्ट ट्रेसिङ को कोलाई गर्ने। अहिले बल्ल मलाई हिजोसम्म डर लागेन, कोभिड बिरामी सङ्क्रमित भनिएकासँग बस्दाखेरि हामी र हाम्रो टिम कसैलाई पनि डर लागेको थिएन। हामी यसरी काम गरेको थियौँ कि त्यसलाई चाहिँ हामीले काम गर्दै गर्दाखेरि हामीले कहिले पनि के परिवारकै रूपमै बिरामी हामी चाहिँ काम गरेको अवस्थामा हामी यहाँभित्र सुरक्षित थियौँ, महसुस भएको थियो। अब चाहिँ हामी चाहिँ अब म त फर्किनै पर्यो उ भइसकेपछि यदि त्यो बन्दै हो भने भन्दा मलाई अहिले चाहिँ भरतपुर हस्पिटलको गेटभित्र छिर्न डर लागिरहेको छ। अहिले मलाई म साँच्चीकै एकल अभिभावक हो, मलाई के भयो भने मेरो बच्चा बच्चीलाई के हुन्छ भन्ने कुरा यस्ता नाना थरीका कुरा खेलेर हामीलाई चाहिँ एकदमै हिजोसम्म मलाई थिएन। अस्पतालमा हुँदासम्म जुन हाम्रो माहौल थियो ऊ थियो, स्टाफहरूले पनि इभन डाक्टर सुदीपले यहाँको स्टाफहरूले पनि हामीलाई, म डाक्टर रश्मिलाई पनि हाम्रो शारीरिक अवस्थाले गर्दाखेरि उहाँहरूले तपाईँ नआउनु पर्यो भने बोलाउँछ, म्याम प्लिज उता जानु, तपाईँ उतातिरै हाम्रो ढोकै फरक छ, छिर्ने ढोकै फरक हुँदाखेरि तपाईँ यहाँ आउनु। पुलिस साथी पनि अमर कुँवरको टिमले पनि म्याम तपाईँ बोलाए मात्र आउनु, त्यसै नआउनु भन्दै उहाँहरूले पटक पटक गाली गरेको नि मैले सम्झन चाहन्छु। हामीले त्यसरी काम गरेको थियौँ। हाम्रो चिन काजी महर्जन ल्याबको उहाँ जिल्ला जनस्वास्थ्यबाट खटिनु भएको साथीले पनि तपाईँ यहाँ नआउनु न, किन आउनुहुन्छ भन्दै म स्टेसनसम्म गएर भिडियो हेर्दाखेरि सिसी क्यामेरा फुटेजमा हेर्न जाँदाखेरि अस्तिको लिक हुँदाखेरि पनि स्टाफहरूले मलाई म मोबाइलमा रेकर्ड गरेर पठाउँछु, तपाईँहरू यहाँ आउनु रे। जुन किसिमले मेरो स्टाफले, मेरो यहाँसँगै भएको टिमले एज अ परिवारले म र डाक्टर रश्मिप्रति हाम्रो स्वास्थ्य अवस्था हेर्दा हेर्दै, हामी स्वास्थ्य अवस्था हेर्दा हेर्दै पनि खटिएकालाई जुन सहयोग गर्नुभयो त्यसपछि चाहिँ हामी एकदमै आभारी छौँ स्टाफप्रति। र आजको दिनमा यसरी उहाँहरूको प्रश्नको उत्तर मसँग नहुँदाखेरि चाहिँ एकदमै दुखी नै छु म। सायद हामी स्टाफहरू पनि त्यही अन्योलमा नै हुनुहुन्छ सबैजना।
अब यहाँनिर प्रशासनले बन्द गर्ने कुरा गरिरहन्छ, डाक्टर शान्तिले चाहिँ यो हस्पिटल बन्द गर्न हुन्न है, यसलाई चाहिँ यही तरिकाले चल्न दिनुपर्छ भनिरहँदा डाक्टर शान्ति यो हस्पिटलसँगको नाता सम्बन्ध के रह्यो? फेरि यहाँनिर डाक्टर शान्तिको यसमा कुनै कुरा जोडिएको छ कि स्वार्थ जोडिएको छ कि भन्ने प्रश्न पनि त आउन सक्ला नि।
स्वार्थ मेरो कोरोना सङ्क्रमित रहित होस् भन्ने हो सर। हाम्रो जुन महामारी फैलिएको छ, इटालीको अवस्था नआओस् हाम्रो देश भन्नाले रोगको प्रकृति हेरेर भनिएको, रोगको प्रकृति हेरेर चिन्ता गरिएको। यसमा मलाई बायस गराउने उ गर्ने काम चाहिँ नगरौँ। प्रमुख हुँदै गर्दाखेरि मलाई एउटा कागज मात्र थमाइएको, तर त्यसमा सबै मैले तपाईँलाई कुरा गरेँ, बिरामीले पनि देखिरहनु भएको छ, बिरामीको मुखबाटै सुन्न पाउनु भएको छ, बरु बिरामीसँगै सुन्नुहोस् मैले के के काम भन्ने कुरा गर्दै गर्दाखेरि मैले तपाईँको यो बिजुली गर्दाखेरि के गर्ने, कसलाई सम्पर्क गर्ने, तपाईँको फोन बिग्रिँदा कसलाई सम्पर्क गर्ने, नेट बिग्रिँदा कसलाई सम्पर्क गर्ने, तपाईँ एउटा शब्दले, प्रमुख शब्दले काम गर्न सकिने होइन। त्यो टेक्निकल पार्टहरू चाहिँ कसलाई सम्पर्क गर्नुपर्छ भन्ने कुरा पनि एड्रेस गरिदिँदै यो गर्नुपर्छ है भनेर भनिदिएको भए काम गर्न सजिलो हुन्थ्यो। स्टाफहरू अहिलेसम्म हामीलाई युजर नेम र कम्प्युटरको सिसी क्यामेरा फुटेजको आइडी थाहा छैन होइन। त्यहाँ सोध्नुहुन्छ स्टाफलाई, सोधे स्टाफले मेरो मुखमा हेर्नुहुन्छ, तपाईँहरू सुरुदेखि हुनुहुन्थ्यो त के गर्नुभयो भनेर सोध्छौँ हामीले होइन। उहाँहरूलाई पनि थाहा छैन किनकि काममै व्यस्त भयो नि त हामी सुरुदेखि। उहाँहरू स्थापना गर्न व्यस्त हुनुभयो, काम त दुःख थियो नि त, जतिसुकै जे भयो नि बिचमा को कोले गरे सबै जहाँ पनि जस्तो पनि मान्छेहरू हुनुहुन्छ त्यसभित्र पनि स्वार्थ रहित र स्वार्थ निर्हित दुइटै मान्छेहरू हुनुहुन्थ्यो होला। तर हामी जुन स्वार्थ रहित मान्छेहरू, कुनै स्वार्थ बिना आइरहेका मान्छेहरूसँग चाहिँ यसरी काम गर्दाखेरि अहिले त हामी त पुरै खटिएका मान्छेमाथि यो आरोप आउँदाखेरि चाहिँ हामी सबै दुखितै छौँ र हामीलाई पनि सबै कुराहरू थाहा छैन, यो कुराहरू थाहा हुनुपर्छ। पठाइँदै गर्दा तेरो जिम्मेवारी यो हो है, तेरो काम सिटामोल दिने मात्र भयो, सिटामोल मात्र दिएर म यहाँ बसेको भए यो अस्पताल आजको दिनसम्म आउने नै थिएन। हामीले सबैले सबै काम गरेको हाम्रै हो भनेर।
अब यो टिम तपाईँ अहिले प्रमुख हुनुहुन्छ र यो टिम बिरामीहरूसँग अथवा उपचार गर्नका लागि, कोरोनासँग लड्नका लागि एकदम मजबुत छ अथवा पूर्ण छ, यो टिमले सक्छ भन्न खोज्नु भएको हो?
आजसम्मको अवस्था होइन सर, यति जनशक्तिमा काम गर्नलाई त सकिँदैन होइन, किनकि थपिनुपर्छ। म आफै पनि आज भने नि 55 दिनसम्म बिरामीसँग थिएँ भने आज मेरो 58औँ दिन हो। मानसिक रूपमा म एकदमै विचलित भइरहेको अवस्थामा चाहिँ टिमवर्क 2 हप्ताको जुन बाहिर विदेशतिर प्र्याक्टिस गरिएको छ, बाहिरतिर अरू जुन पुरै इन्चार्ज सहितै चेन्ज हुन्छ कि 2 हप्तामा, 2 हप्तामा रोटेसनमा जाने, 2 हप्ता क्वारेन्टाइनमा जाने जुन कामहरू भइरहेका छन् त्यसै अनुसार गरियो भने त गर्न सकिन्छ। म एक्लैले त अब म सक्दिनँ, नसक्ने अवस्थामै पसेँ नै हाम्रो स्टाफहरूले पनि सक्नुहुन्न, सुरक्षाकर्मीको साथीले पनि सक्नुहुन्न, ल्याबका साथीहरू 3-3 महिनादेखि खटिरहनु भएको छ। र एउटा कुरा मैले यहाँ के जानकारी गराउन चाहेँ भने अहिले चाहिँ हाम्रो कोरोनामा खटिएका कर्मचारीहरूलाई चाहिँ सबैलाई एउटा व्यवहार गर्नुपर्छ। पहिला हाम्रोमा रियाजेन्ट थिएन, हाम्रो ल्याबका साथीहरू स्वाब तानेर तपाईँको काठमाडौँ जानुभयो, हेटौँडा जानुभयो, रातारात जानुभयो, रिपोर्टको लागि दौडिनु भयो, उ गर्नुभयो, हामीलाई लोड थियो त्यो त्यति कोरोना अस्पतालमा सुरुवातका दिनमा भने। अहिले रियाजेन्ट आइसकेपछि त्यो दौडधुपबाट चाहिँ हामीले मुक्त पाछौँ भने अहिले बिरामी नहुँदा हामीले यहाँ के गरेर होला यिनीहरूले भन्ने यस्तो कुरा आउनु पनि स्वाभाविकै हो। तर अहिले चाहिँ अहिलेको वर्कलोड हेरेर पहिलाका कामहरू पनि हेरौँ, कति दिन काम गरिए, हामीले कति दिन काम गऱ्यौँ, हामी त कन्टिन्युस काम गरेछौँ। अस्ति 32 गतेपछि मात्र अहिले हामी बिरामी विहीन भएको काम कन्टिन्युस हामीले जहिलेदेखि सेवा सुविधा सायद 14 गतेदेखि सुरु भएको हो क्यारे होइन, हाम्रो फर्स्ट सुरुवात 14 गतेदेखि सुरुवात हुँदाखेरि चाहिँ अनि हामी कन्टिन्युस हामीले काम गरिरहेको छौँ अस्ति 32 गतेको दिनसम्म। भनेपछि काम हेरियोस्, हामीले कुनै दिन सेवा गरेनौँ, हाम्रो चाहनाले पनि यो अहिले यो आएको होइन र सबैलाई एकै व्यवहार गरियोस्। यदि मैले पाएको कागजहरूमा चाहिँ 10वटाको सम्झौता कागज छ 3 महिनाको, 10 जनालाई समान व्यवहार गरियोस्। अहिले एकतिर काम लोड बढी छ भनेर कोहीलाई काखा च्याप्ने र कोहीलाई पाखा फाल्ने काम चाहिँ नगरौँ, यो गर्न पनि हुँदैन। अनुशासन रहित रहेर अनुशासनमा रहेका शब्दहरू जुन छन् रेस्पेक्ट, रेस्पोन्स, रेस्पोन्सिबिलिटी, यो सबै मनन गरेर गरौँ भन्न चाहन्छु म।
अब यति समय बस्नुभयो, तपाईँको टिमले तपाईँलाई सहयोग गर्यो, तपाईँ सफल पनि मानिनुभयो, बिरामीहरू डिस्चार्ज पनि गर्नुभयो। सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई डाइरेक्टली सपोर्ट गर्यो र तपाईँ सफल पनि देखिनु भएको हो, किनभने बिरामीहरूलाई पठाउन, स्वस्थ बनाएर पठाउन पनि सक्नुभयो नि, के भन्न चाहनुहुन्छ?
मैले सुरुमा मेरो सम्पूर्ण टिमलाई गेट, यो अस्पतालको गेटदेखि भित्र हुने सुरक्षाकर्मी साथीको टिमलाई लिड गरिरहनु भएको साथी सुरक्षाकर्मी साथी अमर कुँवरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रो यहीँभित्र सुरुवातका दिनदेखि खटिरहनु भएको सम्झना गिरी सिस्टर र उहाँको टिमलाई पनि म एकदमै धन्यवाद दिन्छु। सुरक्षा हाम्रो कार्य यो सरसफाइको साथीहरू दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। गार्डहरू सोनी र सविता दिदीहरू लगायत सम्पूर्ण स्टोरका शेष सापकोटाजीहरू सबैलाई, doctor Rashmi, doctor Kiran, doctor Sudeep सबैलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो चाहिँ भित्रबाट भयो भने सम्पूर्ण यहाँ उपचार गरेर जानुभएको हालको दिनसम्म 953 जनाको हामीले स्वाब तान्ने काम गऱ्यौँ र तपाईँको 27 जना सङ्क्रमितलाई हामीले यहाँबाट सेवा दियौँ। अनि उहाँको लेभल 1 लेभल 2 छुट्याइए अनुसार त्यही अनुसारको म्यानेजमेन्ट अनुसार बिरामी कोही भरतपुर अस्पताल सारिए, कोही टेक्निकल प्रब्लमले अहिले अस्पताल चाहिँ अस्पताल बिरामीविहीन र हामी स्टाफ अस्पताल र अस्पतालका बेड र हामी स्टाफ मात्र भएको अवस्थामा मैले विशेष धन्यवाद रेडियो शिवशक्ति टिमलाई नै दिन चाहन्छु। तपाईँ पहिलो व्यक्ति हो जसले मलाई यसरी कन्भिन्स गरेर बोल्नुपर्छ है डाक्टर शान्ति, आवाजै सुनिने हो भन्दाखेरि म चाहिँ बोल्नमा भन्दा नि काममा विश्वास गर्ने हुनाले अहिले सायद बोल्नै पर्दो रहेछ भन्ने जस्तो महसुस पनि भयो। र तपाईँको टिमै हो जो बिरामी डिस्चार्ज गरिसकेपछि 1 गते चाहिँ यहाँ आएर सबै सरसर्ती सबै अवलोकन पनि गर्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर यही उमा चाहिँ मलाई विशेष सहयोग गर्ने चाहिँ मैले अस्पतालबाटै भरतपुर अस्पतालकोबाट विशेष सहयोग गर्ने matron ma'am Shanta Bhandari, housekeeping in charge Shanti Sapkota र त्यो तपाईँको स्याम्पल बोक्दै हिँड्ने त्यही अस्पतालकै ड्राइभर सुमन श्रेष्ठ र तपाईँको त्यसमै मैले कति नाम छुट्या होला भन्नु न, अनि स्टोरकै विष्णु सापकोटा र केशव सापकोटाजीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र त हाम्रो सामान बोक्दै पसिना पसिना भएर आउने दिपेन्द्रजीहरूलाई पनि म एकदमै र त्यहाँको टेक्निकल टिम विद्युत पार्ट हेरिदिने साथीहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले शान्ति, मैले एउटा छोटो यसमा जोड्न चाहेँ, हामीले धेरै उतार चढाव आयो अस्पतालमा, कहिले पहिला सञ्चालन हुँदाखेरि व्यवस्थित थियो, सबै कुराहरू थिए। हामीले लिँदाखेरि चाहिँ त्यो होटल खाली गर्ने, यता ट्रेनिङ हल सार्ने, कहिले के गर्ने, कहिले ग्लोबल लाने, कहिले मेस त्यही ट्रेनिङ हलमै मेस सञ्चालन गऱ्यौँ, कहिले यता पकायौँ, गर्दाखेरि धेरै उतार चढावहरू आए नआएका होइनन्। तर हामीले विशेष म अहिलेको अवस्थामा चाहिँ मैले हालसम्मको दिनमा चाहिँ सहयोग गर्ने हुने मेट्रोन म्याम शान्ता भण्डारी र शान्ति सापकोटा हाउसकिपिङ इन्चार्जलाई चाहिँ विशेष धन्यवाद दिन्छु। र एउटा म एड पनि गर्न चाहेँ कि शान्ति सापकोटाज्यूलाई मैले उहाँले सुरुवातका दिनमा जब हस्पिटलले ल्यायो 30,000 पेस्की लिएर आजसम्म हामीले बिरामीको खाजा र खाने व्यवस्था गरेको अवस्था हो। 2 महिनासम्म हामीले बिरामीलाई एउटै दियौँ, चना अन्डा दियौँ, किनकि हाम्रो बजेट निश्चित यो मैले बुझेकै छैन कि हुँदाखेरि उहाँहरूले कहिल्यै महिनौ बस्ने बिरामीले म आफैले चाहिँ दिनदिनै चना खाँदाखेरि म आफैलाई चाहिँ ओहो यो चना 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 देखेपछि भयो भने मैले यो सेयर मात्र गर्न खोजेँ, मैले भन्न खोजेँ होइन। गर्दाखेरि बिरामीले कहिल्यै कम्प्लेन गर्नु भएन, सधैँ साथ दिनुभयो, हाम्रो बाध्यताहरू देख्नुभएको थियो, बुझ्नुभएको थियो। ती बिरामीहरूलाई पनि विशेष गरी खाँड सर, सापकोटा बुवा र हाम्रो त्यो 3 जना बिरामी पछिल्लो चौधरीजी, बोटेजी र पुलामी भाइ जुन उता भरतपुर अस्पतालमा छन्, यिनी उहाँहरूलाई चाहिँ विशेष पटक पटक उहाँहरूले कहिल्यै कम्प्लेन गर्नु भएन। समस्या धेरै थिए, ऊ थिए, हामीलाई सम्बन्धित हामीमा नै आयो, स्टाफलाई भन्नुभयो होइन। स्टाफले गर्दाखेरि चाहिँ हामी एकदमै परिवारको रूपमा बसिरहेका थियौँ, सबै कुरा थियो। धेरै उतार चढावमा पनि हाम्रो धेरै नै सहयोग गर्नुभयो यो टिमले। साथै म पारिवारिक रूपमा नि म भन्न चाहन्छु, मेरो बाबा डाक्टर केशवराज भुर्तेल 4-4 चोटि भरतपुर हस्पिटलको मेसु भएको र उहाँले 200 बेडलाई 600 बेड बनाउँदाखेरिको दुखाइ भएको हुनाले गऱ्यो भने गर्न सकिन्छ है। यो मैले जवाफ पनि किन दिन्छ भने मलाई त्यसमा जोडिएला किन यसले अस्पताल कन्टिन्यू गर्नुपर्छ, हुँदा काम गर्नुपर्छ। उहाँले कहिल्यै पनि छोरी तिमी नजाऊ भन्नु भएन, ठिक छ, गर्न सकिन्छ, यही हामीले चिनेकै ठाउँमा। मैले एमबिबिएस एमडी पनि मैले यहीँ भरतपुर हस्पिटलको क्वार्टरमै बसेर मेरो पहिलो सन्तान पनि मैले भरतपुर हस्पिटल क्वार्टरमै पाएको हो। हुनाले मलाई भरतपुर अस्पतालप्रति अस्पताल घर जस्तै लाग्छ र अस्पतालले खटाएपछि मैले गर्नुपर्छ र मेरो विशेष एट्याचमेन्ट आत्मीयता, यो मैले धन्यवाद भन्नै चाहेँ। सहयोगी हातहरूमा मेरो परिवार, मेरो बहिनी अमृता भुर्तेल, सृजना भुर्तेल, यी सबै कुरा मैले होइन नाम मैले मेन्सनै गर्नुपर्ने, सबैलाई धन्यवाद दिन चाहन्छु।
ए हजुर।
साथै मलाई मेरो पारिवारिक पनि म मेरो जीवनमा आइसोलेसन भन्ने शब्द कोरोनाभन्दा अगाडि नै आएको थियो। पर्सनली प्रोफेसनल्ली मैले धेरै मेरो उतार चढाव मेरो जिन्दगीमा भोग्दाखेरि मेरो सामाजिक सञ्जालमा फेसबुकमा पनि म छैन र अहिले म एक्लै नै रमाइलो नै आएको अवस्था हो, त्यो आफ्नो ठाउँमा छ। त्यो हुँदा हुँदै पनि सबैले साथ दिने जुन मेरो छोरीको बर्थडेमा जान नपाएको मैले लेख्दै लेख्दाखेरिको आर्टिकल आइसकेपछि मलाई कन्ट्याक्ट गर्नुहुने मेरो सम्पूर्ण साथीहरू, +2 पढ्दाको बनहाटको साथीहरू सबैजना देश विदेशमा रहनुभएको र सिएमएसमा मैले पुरानो मेडिकल कलेजबाट एमबिबिएस र एमडी सकेको, त्यहाँबाट पास गर्ने मेरो 7th ब्याचको एमबिबिएस ब्याच हो म। सम्पूर्ण साथीहरूले कन्ट्याक्ट गर्नुभयो, तपाईँहरूको फोन मेसेज मैले रिप्लाई गर्न पाइनँ होइन, त्यसको लागि चाहिँ I'm sorry, म अलिक कम्फर्टेबल भएपछि आउँछु, तपाईँहरूलाई मेरो घटनाहरू थाहा थिएन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै विदेशमा रहेर मलाई एकदमै सपोर्ट गर्ने मेरो अङ्कल हुमाकान्त भुर्तेल अस्ट्रेलियामा हुने र अमेरिकामा हुने मेरो अङ्कल डाक्टर डिलीराज भुर्तेल र मेरो बहिनी लिना दुवाडी जो अहिले अमेरिकामा छन् र मेरो बहिनीहरू अरू सोना दुवाडी, प्रभा दुवाडीहरू र सबैलाई, साथै डाक्टर रश्मि र उहाँको हस्बेन्ड र उहाँको परिवार, उहाँको बुवा मम्मी साहित्यकार मुकुन्द शर्मा चालिसेज्यू, उहाँको मम्मी र बहिनी युकेमा भएको सुमना र उहाँको हस्बेन्ड जेम्सलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हुन्छ, अब अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। बिरामी र अब आम जनता जो बाहिर बसेका छन् र बिरामी त जुन तपाईँ डिस्चार्ज गरिसक्नुभयो स्वस्थ भएर, र त्यो सँगसँगै भरतपुर अस्पतालमा गएका बिरामीहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा? अब छोटकरीमा यहाँले जवाफ दिनुहोस् र हामी कार्यक्रम करिब करिब अन्तिममा छौँ।
हस्, मैले के भन्न चाहन्छु भने जुन पछिल्लो समयमा हाम्रो फोनको कारणले, फोन बिग्रेको कारणले गर्दाखेरि हामी कम्युनिकेसन नभएर ती जुन आलाका 14 देखि 17 वर्षका भाइहरूले जुन गर्नुभयो त्यही समस्या हामीलाई भनिदिएको भए हुन्थ्यो, हामीले कम्युनिकेसन गर्थ्यौँ, समन्वय गरेर जान्थ्यौँ भने अहिले त्यहाँ सरिनुपर्ने अवस्था हुन्थेन होला। सायद तपाईँले अब गइसकेपछि त्यहाँ त सुविधा पाउनु भएको होला, यो अस्थायी अस्पताल भएको भएर त्यहाँको संरचनाहरू अलि भए यहाँभन्दा त सुविधा पाउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर यस्ता घटनाले चाहिँ म ती मेरो छोराछोरी जस्तै मान्छु मैले, उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ कमसेकम अब पनि समस्या आयो भने कोअर्डिनेट गरिदिनु, सम्बन्धित फाँटमा पहिला राखिदिनु र विशेष गरी पछिल्लो समयका 5जना बिरामी, खाँट सर सापकोटाजी अहिले आउन सक्नु भएन र हाम्रो चौधरी त्रिवेणीको वा बिरामीले त जाने बेलामा नि आप हमारे घरमा, उहाँले नेपाली पनि बुझ्नुहुन्थेन, आप हमारे घरमा जरुर आइएगा भन्दै जसरी जानुभयो हामी सबैलाई रुवाएर जानुभयो। र हाम्रो विशेष गरी मैले कपिल सापकोटाजीलाई नि उहाँ सुरुवातको बिरामी, हामीले उहाँलाई सङ्क्रमित हुनुहुन्थ्यो, उहाँलाई हामीले टिम लिडर बनाएको थियौँ। उहाँ आफैले जब हाम्रो खाँट सर जानुभयो त्यसपछि चाहिँ उहाँले यहाँ भएकालाई व्यवस्थापन नगरिकन म जान्न भन्नुभयो र उहाँले 17 वर्षको हाम्रो भाइ जो गाइडलाइन्स अनुसार 2 हप्ता पुगेको थिएन उसलाई भरतपुर हस्पिटल ट्रान्सफर गरेपछि मात्र जब उहाँले जुन रियल अभिभावकको काम गरेर जानुभयो त्यसपछि लास्टमा अब जुन 3जनालाई हामीले डिस्चार्ज गरियो त्यसलाई चाहिँ म एकदमै हामी त्यस उहाँले गरेको व्यवहारप्रति एकदमै भावुक पनि भयौँ र उहाँले हामीलाई रुवाएरै जानुभयो, सम्पूर्ण बिरामीले पाठ सिकाएरै जानुभयो र हामीले जे होस् नि विशेष धन्यवाद दिँदै सम्पूर्ण बिरामी 5जना अहिले त सङ्क्रमण रहित रहनुभएका सम्पूर्ण 5जना हाम्रा निको भएर जानुभएका ती उपचार पाएर जानुभएका व्यक्तिहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै तपाईँहरू सधैँ हामी म लगायत हाम्रो टिमको चाहिँ मन मस्तिष्कमा सधैँ हुनेछ। तपाईँहरूले को मोटिभेट गरेर नै तपाईँले हौसला दिएर नै हामी सफल भएका हौँ र हामी फेस गरौँ, फेस गरेपछि सकिन्छ, यति गरेपछि सुरक्षित हुँदो रहेछ है, यति गरेपछि सुरक्षित हुँदो रहेछ है, यतिसम्म बिरामी थियौँ जान पाइँदो रहेछ है भन्ने कुरा फेस गरेर फ्लोरमा गएर थाहा हुन्छ। बाहिर बोल्ने काम र भ्रामक समाचार नगरौँ। डिसिप्लिन राइटिङ मैले लास्टमा भन्न चाहेँ पत्रकार साथीहरूलाई, रेस्पेक्ट, रेस्पोन्स, रेस्पोन्सिबिलिटी। तपाईँका समाचारले के रिजल्ट दियो त, हामी सुरक्षित भयौँ त, यस्ता कुरालाई अनुरोध गर्दै तपाईँसँग बिदा चाहन्छु। हाम्रो सम्पूर्ण टिमहरू यही हुनुहुन्छ साथीहरू होइन, हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
हस् हस्, हुन्छ हुन्छ। यहाँहरूलाई सम्पूर्णलाई आभार प्रकट गर्दै र भोलिका दिनहरूमा पनि स्वास्थ्य कर्ममा यसरी नै लागिरहनुहोस् भन्दै आजको यो विशेष कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रमेश पौडेल पनि बिदा माग्दछु। हवस् त, नमस्कार।